राधेश्याम खड्का हुनुहुन्छ आज हामीसँग, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद भरत सर।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
आज यमरी पूर्णिमा होइन?
हजुर।
आज हिउँदे पूर्णिमा पनि भन्छन्। सबै सम्प्रदायले आफ्नो आफ्नो तौर तरिकाले आजको यो पूर्णिमालाई मनाउने एउटा प्रचलन छ।
हजुर,
अब यहाँहरूको पनि के छ, कुलदेवताको पूजाआजा होला आज सायद, के छ?
धेरै धेरै धन्यवाद। आज चाहिँ विशेष गरेर अब हाम्रो यो काठेहरूको, क्षेत्री बाहुनहरूको र विभिन्न अन्य समाजको पनि समुदायको पनि तपाईँको कुल पूजा हुन्छ।
हजुर।
पुर्खाहरूको चाहिँ कहाँबाट हामी सुरु भयौँ भनेर त्यसरी कुल पूजा हुन्छ, मूल पूजा पनि भनिन्छ त्यसलाई, होइन?
ए
त्यसै गरेर तपाईँको किराँतहरूको चाहिँ उधौली पर्व भन्छ, होइन?
हजुर।
यो चाहिँ चराहरूले चाहिँ तपाईँको यो चाहिँ वासस्थान फेर्ने समय पनि हो यति बेला, होइन?
ए यति बेला? ए
अनि यो पशुपालन गर्नेहरूले चाहिँ तपाईँको गोठहरू सार्ने बेला पनि हो। यो जाडो र गर्मीको मौसमहरू हुन्छ नि त, हिउँ पर्ने सिजन हुन्छ। त्यसै गरेर अब नेवार समुदायको यमरी पुन्ही अनि अन्य समुदायको चाहिँ विभिन्न चाहिँ यो आज फुलमुन डे पनि हो, आज पूर्णिमा, होइन? यो पूर्णिमा चाहिँ वर्षभरिको सबभन्दा राम्रो दिन भएको कारणले गर्दाखेरि तपाईँको विभिन्न समुदायको, प्राय सबै समुदायको नेपालमा पूजा हुने गर्छ।
हजुर हजुर हजुर।
अघि तपाईँले भने जस्तै मेन चाहिँ तपाईँको पर्व भनेकै आजको दिन हो, किनभने समय पनि राम्रो हो।
ए आजको दिन?
हजुर।
हजुर। ए
अनि अन्य चिजहरू त तपाईँको अन्य धर्म, अन्य चाहिँ संस्कृतिहरू त तपाईँको छिमेकी भारतबाट आयातित धर्म संस्कृतिहरू छ, अन्य चाहिँ विदेशबाट आयातित धर्म संस्कृतिहरू छ, तर विशेष आजको दिन चाहिँ यो नेपालको शुद्ध प्योर चाहिँ धर्म संस्कृति जगेर्ना गर्ने दिन हो। र विशेष गरेर आज कुल पूजामा चाहिँ म एउटा सबैलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको कुल पूजा भनेको मूल पूजा हो। यो मूल पूजामा चाहिँ मैले आज एउटा के घोषणा तपाईँको मिडिया मार्फत गर्दैछु भने जति पनि साथीहरूले कुल पूजा गर्नुहुन्छ त्यो बेलामा चाहिँ जीव जन्तु पशु प्राणीहरूलाई मार्नुहुन्छ के, बलि भनेर काट्नुहुन्छ, पशु बलि भनेर हो।
हजुर। ए ए बलि प्रथा है? हजुर।
यो कुल पूजामा चाहिँ काट्ने होइन, कुल पूजामा चाहिँ मूल पूजामा चाहिँ तपाईँको अब चाहिँ तपाईँको पशु पन्छीलाई चाहिँ जीवनदान दिने हो, होइन? जस्तो जन्मदिनमा कुल पूजामा चाहिँ जीव जन्तुलाई जीवनदान दिने महाअभियानको रूपमा चाहिँ मैले आज घोषणा गर्न चाहन्छु। र त्यसको नाम चाहिँ मैले के राखेको छु भने कुल पूजा तथा जात्रा र जन्मदिनमा जीवजन्तुलाई जीवनदान दिने महाअभियान।
महाअभियान।
आजदेखि यसै मिडिया मार्फत, तपाईँको मूलघर मिडिया मार्फत सार्वजनिक गरेको छु।
हजुर
र कुल पूजामा चाहिँ कसैले पनि काटमार नगरौँ। हामी खड्काहरू, गोर्खाको राजा हेर्नुहोस्, होइन?
हजुर। गोर्खा राजा। हजुर।
तपाईँको त्यो बेलामा अहिले पनि गोरखकालीमा कति काटमार हुन्छ, होइन? तर हामीले यो सम्पूर्ण कुराहरू त्याग्यौँ।
ए
त्यागेपछि हामी यहाँ ललितपुरको बागडोलमा छौँ।
हजुर हजुर।
आज हाम्रो कुल पूजा पनि छ, ठुलो चाहिँ विशाल छ, यहाँ विशाल खड्काहरूको समुदाय छ।
ए
तपाईँको चाहिँ हामीले चाहिँ नैवेद्य भन्छौँ क्या, नरिवल अनि त्यो तपाईँको पुरी, होइन, सानो सानो त्यो पकौडा जस्तो बनाउँछन्, त्यस्ता विभिन्न नाम गरेका पुवा यस्तो चिजहरू चाहिँ हामीले चढाउँछौँ।
हजुर। त्यसो अब अलिकति कुल पूजाको कुरा गर्नुभयो होइन?
र यो समयमा चाहिँ हामीले जीवनदान दिन्छौँ क्या।
ए ए
खसी बोकालाई चाहिँ अब के अरे बोकालाई, खसीलाई, कुखुरालाई, हाँसलाई मार्ने होइन। आज चाहिँ हामीले हो, आज चाहिँ मैले चाहिँ के गरेको छु भने आज एउटा भाले, त्यसपछि एउटा बोका, होइन, र एउटा हाँसलाई चाहिँ जीवनदान आजदेखि दिन सुरु गरिसकेँ मैले।
बोका बलिदान, कालो बोका, सेतो बोका, रातो बोका भन्छन् होइन? हजुर। बोका। हजुर।
अस्ति पनि मेरो श्रीमतीको जन्मदिनदेखि सुरु गरेको हो, होइन, मङ्सिर 7 गतेदेखि आज पनि मैले तिनजना त्यसरी चाहिँ तिनवटा उसलाई चाहिँ जीवनदान मैले दिएको छु।
ए हजुर।
हजुर हजुर।
ए साह्रै राम्रो अभियान।
अनि मेरो आफ्नै रिसोर्टमा, मेरो आफ्नो आश्रममा घरमै पालेको छु।
यहाँ अब एउटा राधे खड्काको अभियान त केही वर्ष अगाडिदेखि छ, लगभग 2 दशकै भयो यहाँको महाअभियान होइन?
हजुर
आज त्यो तपाईँले गरेका कामहरू, सामाजिक कार्यहरू त अहिलेका चाहिँ स्थानीय तहका चाहिँ मेयरहरूले, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ अवलम्बन गरिरहेछन्, किनभने नेपाल त समृद्ध बनाउनु छ, स्थानीय तहबाटै सुधारका कामहरू गर्नुपर्छ, त्यो चाहिँ गरिरहेको देख्छु र खुसी लाग्छ।
हो छ।
तपाईँ एउटा उहाँहरूको एउटा संस्थापक जस्तै देखिनु भएको छ होइन?
हजुर, धेरै धेरै धन्यवाद।
त्यसरी चिन्नुपर्छ।
यहाँले चाहिँ यसरी सम्झिनु भएको छ। अब कति साथीहरूलाई चाहिँ आफ्नो किसिमले गरिरहेको हुन्छ, होइन?
हजुर
अब धेरै साथीहरूलाई चाहिँ अब विभिन्न संस्थाको फाउन्डर पनि बनाइएको हुन्छ, तर तपाईँको कस्तो भने कति चाहिँ राम्रा साथीहरूले त्यसलाई राम्रो गरिरहनु भएको छ, अब कतिपय साथीहरूले चाहिँ अवसरवादको रूपमा लिनु भएको छ। अब ठिकै छ, त्यो पनि समाजमा प्रगति उन्नति भएको छ भने त, होइन, अब त्यो पनि राम्रै हो।
हजुर।
र विशेष गरेर चाहिँ अब यो जीवन बचाउ अभियानमा पशुपन्छीको पनि आफ्नो अधिकार छ। यहाँ मान्छेहरू मानव अधिकार भनेर हिँड्छन्, होइन?
त्यही त।
मानव अधिकार भनेकै प्राणको चाहिँ अधिकार, प्राणलाई जोगाउने, प्राणीलाई जोगाउने त हो नि, होइन?
हजुर हजुर।
मानव अधिकार भनेको तपाईँको हेर्नुहोस्, ए तपाईँको चाहिँ अहिलेको परिप्रेक्ष्यमा एउटा कुरा मैले तपाईँको दिमागमा आयो, हाम्रा नेतादेखि लिएर हाम्रा चाहिँ समाजसेवीदेखि लिएर विभिन्न चाहिँ अभियन्तादेखि लिएर सबैले चाहिँ मानव अधिकार भन्छन्, विभिन्न देशका चाहिँ ठुला ठुला योजनाहरू बनाउँछन् होइन। विभिन्न भट्टी पसलमा बनेर बनाउने त्यो 5 स्टार होटल नि एक किसिमको भट्टी पसलै त हो नि, ठुलाको भट्टी पसल होइन।
हो हजुर
त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ देशका जनताको करले चाहिँ तपाईँको त्यहाँ गएर चाहिँ जोडले जाँड खाने अनि पशुपन्छीको माछा मासु सबै खाइदिने, अनि त्यस्तो ह्याङओभरमा चाहिँ अनि तपाईँको चाहिँ अनि चाहिँ देशको योजना बनाउने, अनि देश पतन मार्गमा नगए कहाँ जान्छ?
खाइदिने यस्तो बनाउने।
उन्नति मार्गमा जाँदा जान्छ।
ठिक छ, यो एउटा हाम्रो नेपालको एउटा धर्म संस्कृति रीतिरिवाजसँगै विविध चाडपर्व संस्कृतिलाई चाहिँ यसरी चाहिँ हामीले साथ दिँदा यसरी गर्नुपर्छ भन्ने तपाईँको सल्लाह होइन?
त्यस कारण बचाउनु पऱ्यो क्या, गर्नु पऱ्यो नि। तपाईँको चाहिँ भन्नु न, तपाईँको चाहिँ किराँतको चाहिँ फाल्गुनानन्द हेर्नुहोस् त, ती पाथिभरामा चाहिँ हिन्दूकोमा चाहिँ काटमार हुन्छ, त्यहाँ अलिकति माथिसँगै चाहिँ फाल्गुनानन्दकोमा चाहिँ यहाँ काटमार हुँदैन भनेर लेखेको छ। किराँतहरूको त झन् लिम्बू जातिहरूले त काटमार गर्नै हुँदैन। कुल पूजामा जुनसुकै जात समुदायले पनि धर्म सम्प्रदायले पनि कुल पूजामा चाहिँ तपाईँको चाहिँ यदि बोका यो पशुपन्छीहरूलाई मार्छ भने 7 पुस्ता पिरोल्छ, 7 पुस्ता यिनीहरू मासिएर जान्छ।
हजुर।
त्यही कारणले मासिने काम नगर्नुहोस्, आजदेखि जीवनदान दिने काम गर्नुहोस्।
ए ए वर्षमा उहाँहरूले पनि उधौली र उभौली मनाउनुहुन्छ होइन, किराँतीहरूले पनि। अब प्रकृतिका संरक्षकै पनि भनौँ किराँतीहरूलाई होइन, प्रकृति
हो, प्रकृति पूजक, प्रकृति पूजक भनेको प्राणी पूजक, प्राणी पूजक भनेको मानव पूजक होइन, जीवन पूजक।
जीवन
त्यही कारणले आजदेखि कुल पूजामा तपाईँहरूले यो बोका खसीहरूलाई चाहिँ जीवनदान दिनुहोस्। एउटा एउटा चाहिँ यो मार्नेहरूलाई चाहिँ बचाएर आफ्नो घरमा कुकुर पाले जस्तो पाल्नु न, खसीलाई कुकुर पाले के अरे बोकालाई कुकुर पाले जस्तो पाल्नु होइन।
बलि प्रथा चाहिँ रोक्नुहोस् होइन,
अब खसी भन्नुहुन्छ, बोकाको चाहिँ अन्डकोष च्यापेर तपाईँको खसी बनाउने त्यो त अप्राकृतिक कुरा हो नि। साँडे त पशुपतिनाथको देश, साँडेको चाहिँ अन्डकोष च्यापेर चाहिँ गोरु बनाएर चाहिँ तपाईँको चाहिँ जोतेपछि त त्यो जोत्ने मान्छेले चाहिँ पराल खानु पऱ्यो, त्यो गोरुलाई चाहिँ चामल दिनु पऱ्यो नि होइन। अनि त्यो पशुपतिनाथको देशमा त्यसरी चाहिँ अप्राकृतिक गोरु बनाउन पाइन्छ? साँडे नै बन्न दिनु पऱ्यो क्या, बोकै बन्न दिनु। खसी र साँडे अप्राकृतिक हो, यो पनि बन्द गर्नु पऱ्यो।
बन्द गर्नुपर्छ। यसमा यहाँको अभियान जारी छ होइन?
हजुर हजुर,
साह्रै राम्रो कुराकानी। अब यो विविध संस्कृति सम्प्रदायले एउटा चाहिँ भरिएको यो नेपाल आफ्नै पहिचान छ, नेपालीहरूको पहिचान। यसमा पनि यो उधौली, यो चाहिँ पुस माघको यो चाहिँ हिउँदी पूर्णिमा विशेष संस्कृति विशेष सम्प्रदायले आफ्नो आफ्नो तरिकाले तौर तरिकाले मनाउने एउटा चाडपर्व।
अहिंसक तरिकाले मनाउनु पऱ्यो, शान्तिपूर्ण तरिकाले।
ठिकै छ, यहाँले यो विषयमा कुराकानी गऱ्यौँ। अब राधे सर, अब तपाईँ अहिले यो समय, अहिले जसरी नेपालमा विभिन्न किसिमका घटनाहरू घटेका छन् होइन, अहिले पुराना राजनीतिक दलहरूको चाहिँ एउटा वैकल्पिक शक्तिका नाममा चाहिँ नयाँ युवाहरूको शक्ति भएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी पनि सक्रिय रूपमा चाहिँ उदाइरहेको छ। सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।